नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत गर्दछु। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। म एस्ट्रोलोजर राज उपस्थित भइसकेछु यहाँको सही जिज्ञासाको सही उपाय लिएर। यसको लागि तपाईहरूले फोन गरेर आफ्नो समय लिन सक्नुहुनेछ। फोन गरेर तपाईले आफ्नो समयलाई सुरक्षित गर्न सक्नुहुन्छ। फोन गरेर आउन सक्नुहुन्छ आफ्नो सही जिज्ञासा लिएर। यसको लागि 42 68 261, 42 66 286 मा फोन गरेर आउनुभयो भने तपाईको सही जिज्ञासाको सही जवाब लिएर पक्कै पनि म तपाईलाई भन्नु नै छु। यसको बाहेक फोन लागिरहेको छैन, कार्यक्रम बाहेक फोन लाग्दैन, के गर्ने, कसरी गुरुसँग मैले क्वेसन आफ्नो राख्ने, यसको लागि तपाईले मलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। यसको लागि 98 51234549, 98 08872114 मा फोन गरेर आफ्नो समय सुरक्षित गर्न सक्नुहुन्छ। यो सँगसँगै तपाईले हाम्रो वेबसाइट www.astrologerraj.com मा गएर आफूलाई चाहेको कुराहरू, जिज्ञासाहरू त्यसमा हेर्न सक्नुहुन्छ। यो सँगसँगै हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। फेसबुकमा फलो गर्नको लागि एस्ट्रोलोजर राजमा लाइक गर्नुहोस्। यसको लागि ASTROLOGERRAAJ मा लाइक गरेर आफ्नो मेसेजहरू, आफूलाई चाहेको जिज्ञासाहरू, date of birth, time of birth, face reading पनि हामी गर्ने गर्छौँ। फेस रिडिङको लागि पनि आफ्नो पिक्चर तपाईँले पठाउन सक्नुहुन्छ। त्यसै कारणले यो सम्पूर्ण कुराहरूको जिज्ञासा लिएर हामी जीवन मन्त्र कार्यक्रममा उपस्थित भइसकेको छौँ। जीवन मन्त्र कार्यक्रममा तपाईँले यही समय 9:55 देखि 9:15 देखि 9:55 सम्म आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यो कार्यक्रम राति रिपिट पनि हुन्छ 12:30 देखि 1:10। सोही समयमा तपाईले आफ्नो रिपिट कार्यक्रम, बिहानको लाइभ कार्यक्रम, बेलुका रेकर्ड भएको कार्यक्रम हेर्न सक्नुहुन्छ। जीवन मन्त्र कार्यक्रम, जीवन मन्त्रमा सही सही डेट अफ बर्थ लिएर आउनुभयो भने सही सही आफ्नो जिज्ञासाको एन्सर पनि पाउनुहुनेछ। त्यसकारणले यसको लागि तपाईले चाहिँ 42 68 261, 42 66 286 मा फोन गरेर आफ्नो कुराहरू, आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यसै क्रममा हेरौँ हामीलाई कोही कसैले फोन गरिसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, हजुर, हेलो,
हेलो हेलो,
हजुर, को बोल्नु भएको, कहाँबाट?
म सुदूर अछामबाट हो, अछाम जिल्ला, यो पश्चिम
कहाँबाट?
अछामबाट, अछाम जिल्ला।
अछामबाट को बोल्नु भएको?
म उद्धव सिंह बुढाएर।
के बुढा गाई भन्नुभयो?
उद्धव सिंह बुढाएर।
उद्धव भन्नुभएको हो?
हजुर हजुर।
उद्धवजी, आज कसको बारेमा?
छोराको बारेमा।
छोराको बारेमा। छोराको जन्ममिति भनिदिनु होला।
2057 11 महिना 9 गते मङ्गलबार बिहान 6:15।
2000, फेरि एकचोटि भनिदिनु होला।
2057
2057। हेलो हेलो,
2057 फागुन 9 गते,
8 महिना भन्नुभएको?
11 महिना फागुन 9 गते 6:15।
11 महिना 9 गते, बिहान कि बेलुका?
बिहान बिहान।
बिहान 6:15। 9 गते 11 महिना 2057 साल 6:15 बिहानी।
हजुर।
जन्मस्थान चाहिने
जन्मस्थान धनगढी।
धनगढी भन्नुभयो हैन? यस अनुसार तपाईको छोराको राशि मकर राशि आउँछ। मकर राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला छोराको लागि?
त्यसको पढाइ भविष्य कस्तो छ भनेर सोधौँ भने।
एजुकेसन कस्तो छ, पढाइ कस्तो छ, भविष्य कस्तो छ, सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन?
हजुर हजुर।
छोराको शुभ नाम चाहिने के हो?
जनक हो, जनक।
अहिले बोलाउने नाम जनक हो।
बोलाउने नाम त रोशन हो, उसको राशिमा चाहिँ जबाट आएको।
राशिको नाम चाहिँ जबाट आएको छ। 9 गते 11 महिना 2057 साल 6:15 भन्नुभएको हैन?
हजुर हजुर।
मङ्गलबारको बिहानीको जन्म हैन?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हजुर, उद्धवजी हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा, रोशनको बारेमा जानकारी दिएर गइसक्नुभयो, जिज्ञासा खोज्नु भएको छ उहाँले।
उहाँको राशि अनुसार, उहाँको जन्म राशि, उहाँको जन्म मिति अनुसार उहाँको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ उत्तराषाढा नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर भोबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। मङ्गलबारको जन्म भएको छ। मङ्गलबारको दिन शुद्ध भोजन गर्नुभयो भने तपाईँको छोरोको लागि राम्रो भएर जाने देखिन्छ। लग्न चाहिँ कुम्भ लग्न। कुम्भ लग्न लग्ने शनि आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर नीच भएर बस्यो। लग्ने शनि आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर नीच भएर बस्यो र लग्नमा विराजमान सूर्य शत्रुगृही भयो। सबभन्दा पहिले उद्धवजी एक दुईवटा कुराहरू क्लियर भएर बुझ्नुहोस्। लग्नेश आफ्नो स्थानबाट तेस्रो स्थानमा, पराक्रम स्थानमा, दाजुभाइ दिदीबहिनी स्थानमा गएर चाहिँ नीच भएर बस्यो। छोरामा चाहिँ आँट गर्न खोज्ने उसले, किनभने लग्नमा सूर्य छ उसको, छोराले चाहिँ आँट गर्न खोज्ने, बिना सपोर्ट, बिना कुनै अरूको कुरा नसुनेर सपोर्ट बिना ऊ अगाडि बढ्नै नसक्ने, हिम्मत नै आइरहेको छैन उहाँलाई। आउने दिनहरूमा यो कुराहरू प्रबल भएर जानेछ, प्रत्येकचोटि हिम्मतको जरुरी हुनेछ। त्यस कारणले गर्दाखेरि सही हिम्मत आफ्नो परिवारबाटै, आफ्नो दाजुभाइ दिदीबहिनीबाट लिनुभयो भने आउने दिनहरू यहाँको लागि लाभ भएर राम्रो भएर जाने देखिन्छ। यसको लागि शनिबारको दिन शुद्ध भोजन गर्नुहोस्, शनिको बीज मन्त्र 108 चोटि जाप गर्नुहोस्, छोरोको लागि एकदमै राम्रो भएर जाने देखिन्छ। यसमा सुनमा सुगन्ध गर्नको लागि आइतबारको दिन पनि सूर्यको बीज मन्त्र जाप गर्नुहोस्, सूर्यलाई पानी जल चढाउनुहोस्, 108 चोटि सूर्यको बीज मन्त्र जाप गर्नुहोस्, सुनमा सुगन्ध हुन्छ। यसै गरी दोस्रो स्थानमा बोली स्थानमा शुक्र उच्च भएर बसेको छ। शुक्र बोली स्थानमा शुक्र उच्च भएर बसेको कारणले गर्दाखेरि बोली वचन साह्रै नै मिठो छ तपाईँको छोरोको। बोलीले नै पैसा कमाउने योग देखिएको छ आउने दिनहरूमा। जति राम्रो बोली उनको छ त्यही बोलीको व्यवहारले गर्दाखेरि आउने दिनमा उनको प्रतिष्ठाहरू बढेर पैसा कमाउने योग देखिन्छ। बोली स्थानमा बोलीको भावमा शुक्र उच्च भएर राम्रो स्थानमा विराजमान भएका छन्। यसै गरी बृहस्पति चतुर्थ स्थानमा गएर विराजमान भएका छन्। बृहस्पति आमाको घरमा विराजमान भएका छन्, धेरै नै राम्रो योग परेको छ। राहु गएर पञ्चम स्थानमा विराजमान भएका छन्। राहु अलि जिद्दी ग्रह, छाया ग्रह। राहु र केतुलाई ज्योतिष शास्त्रमा छाया ग्रह भन्छ, किनभने 7वटा प्लानेट सन्डे टु स्याटरडे त भयो, यो सँगसँगै राहु केतु छाया ग्रह मानिएको छ। साउथ नोड नर्थ नोड भन्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि राहु र केतु छाया ग्रह मानिएको कारणले गर्दाखेरि पञ्चम स्थानमा अलिकति आफ्नो कुराभन्दा, आफ्नो कन्फिडेन्सभन्दा अरूकै लैलमे लाग्ने, अरूकै कुरा धेरै सुन्ने, यस्ता किसिमको जिद्दी, फेरि अरूकै कुरामा जिद्दी गरेर अगाडि बढ्ने, यस्ता किसिमको योग परेको छ। विद्या क्षेत्रमा पनि आफ्नै जिद्दीपन चाहिँ उनको अगाडि बढेर जान्छ, अरूकै कुरा नसुन्ने, बुवा आमाको विशेष गरी, आफ्नो गुरुवरको विशेष गरी ध्यान गर्नुभयो भने, कुरा सुन्नुभयो भने आउने दिनहरू तपाईँको छोरोको लागि राम्रो भएर जाने देखिन्छ। त्यसकारणले पञ्चम स्थानमा राहुलाई अलिकति राम्रो मानिएको छैन। यसको लागि बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर 108 चोटि राहु र केतुको बीज मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि, तपाईँको छोरोको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। कर्म स्थानमा मङ्गल विराजमान छन्। कर्म स्थानमा मङ्गल विराजमान छन्, सगृही मङ्गल, आफ्नै घरको मङ्गल। कर्म क्षेत्र साह्रै नै बलियो भएर गयो। कर्मक्षेत्र उहाँको लागि साह्रै नै बलियो भएर गयो। पुलिस लाइन, आर्मी लाइन, यो कुनै पनि सरकारी लाइनमा चाहिँ खास गरी पुलिस र आर्मी लाइनमा विशेष गरी छोरालाई ट्राई गर्न भन्नुभयो भने आउने दिनहरू उहाँको लागि शुभ भएर जानेछ। 12th हाउसमा बुध र चन्द्रमा विराजमान भएका छन्। चिसो रोगले सताउनेछ। पैसाको म्यानेजमेन्ट गर्न उहाँलाई गाह्रो हुनेछ। पैसा हातमा आयो कि थुपारेर बेटेर राख्ने बानी भइसकेको छ। उहाँको दिनचर्या नै त्यस्तै भइसकेको छ। त्यस कारणले सोमबारको दिन शुद्ध भोजन गरेर, सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जाप गर्नुभयो भने यसबाट विशेष लाभ हुनेछ। यसै सँगसँगै बुधबारको दिन बुधको बीज मन्त्र जाप गरेर 108 चोटि बुधको बीज मन्त्र जाप गरेर बिहानी पख ब्रह्म मुहूर्त कालमा जाप गर्नुभयो भने यसले झनै सुनमा सुगन्ध भएर जाने देखिन्छ। राशि चाहिने मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भएर गयो। लकी कलर उहाँको लागि चाहिँ कालो र निलो भएर गयो। लकी बार उहाँको लागि चाहिँ बिहिबार, शुक्रबार, मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
यसै गरी कार्यक्रममा फोन लगाउँदै हुनुहुन्छ, फोन लागिरहेको छैन, ट्राई गर्दै हुनुहुन्छ भने फेरि एकचोटि ट्राई गर्नको लागि 42 42 68 261 42 66 286 मा फोन गरेर आउन सक्नुहुन्छ। आफ्नो सही जिज्ञासा, सही कुराहरू लिएर आउनुहोस्, म सही जिज्ञासाको सही उपाय बताउने कोसिस गर्नेछु। यस सँगसँगै फोन लाग्दैन, फोन धेरै नै ट्राई गरेँ लाग्दैन, धेरैजनाको यही नै भनाइ हुन सक्छ। यस बाहेक मलाई व्यक्तिगत रूपमा भेट्न चाहनुहुन्छ भने तपाईँले 9851234549 9808872114 मा फोन गरेर आउन सक्नुहुन्छ। यसै सँगसँगै तपाईँले वेबसाइट पनि लगइन गरेर जान सक्नुहुन्छ। वेबसाइटमा तपाईँले लगइन गर्नुहोस् www.astrologerraj.com। यो सँगसँगै तपाईँले फेसबुक पेजमा पनि लाइक गरेर आउन सक्नुहुन्छ। यसको लागि फेसबुक /एस्ट्रोलोजर राज, एस्ट्रोलोजर राजमा चाहिँ RRAAJ like गरेर आउनुहोस्, आफ्नो चाहेको कुराहरू सोध्न सक्नुहुन्छ। यो सँगसँगै मैले चाहिँ फेस रिड पनि गर्ने गरेको छु। फेस रिडले तपाईँको अहिलेको स्थिति, तपाईँको रिसेन्ट स्थिति, तपाईँले अहिले चाहेको कुराहरू के छ, मेरो पास्ट जे भयो भयो, धेरैजनाको हाम्रो रिसर्च अनुसार हामीले के देखेको छु भने मेरो पास्ट जे भयो भयो, मेरो रिसेन्ट के छ र मेरो कमिङ फ्युचर के छ, मलाई यो बताउनुहोस् भन्ने चाहिँ जिज्ञासा धेरै व्यक्तित्वको, धेरै व्यक्तिहरूको आइसकेको छ। त्यस कारणले गर्दाखेरि फेसले चाहिँ नि अहिलेको रिसेन्ट कुरा, अहिलेको रिसेन्ट चिजहरू उहाँको फेसमा तुरुन्त झल्केको हुन्छ। त्यस कारणले यसको लागि कसैले पनि आफ्नो फेस रिडको लागि केही कुरा जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा लाइक गरेर आफ्नो फेसको लागि फोटो पिक्चर पठाउन सक्नुहुन्छ र साथसाथै त्यस सँगसँगै आफ्नो जिज्ञासा पनि पठाउन सक्नुहुन्छ। यो सँगसँगै हामीलाई 42 68 261 42 66 286 मा फोन गरेर तपाईँ आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। आफ्नो बारेमा बुझ्न चाहनु भएको छ, आफ्नो बारेमा के कुरा जान्न चाहनु भएको छ भने राख्न सक्नुहुन्छ। यो सँगसँगै हेरौँ हामीसँग कोही कलर आइसक्नुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, को बोल्नुभएको, कहाँबाट?
विराटनगरबाट दिपेन्द्र दाहाल।
विराटनगरबाट को बोल्नुभएको?
दिपेन्द्र दाहाल।
दिपेन्द्र दाहालजी। आज कसको बारेमा?
हजुर, मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा। आफ्नो डेट अफ बर्थ भन्नुहोला।
2047 साल
2047 साल
2 महिना 5 गते
2 महिना 5 गते
रातिको 11 बजेर 5 मिनट जाँदा ओखलढुङ्गा जन्मस्थल।
रातिको 11 बजेर
5 मिनट जाँदा ओखलढुङ्गा जन्म।
5 मिनट जाँदा ओखलढुङ्गाको जन्म भन्नुभयो होइन?
हजुर
यस अनुसार दिपेन्द्रजी तपाईँको राशि चाहिने मीन राशि आउँछ। मीन राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला दिपेन्द्रजी?
मेरो पढाइ, विवाह, प्रेम विवाह हुन्छ कि वैदेशिक यात्रा, समग्र घर परिवारको बारेमा सबै भनिदिनु होला नि।
वैदेशिक यात्रा, एजुकेसन, पढाइ, विवाह, लभ म्यारिज हुन्छ कि एरेन्ज म्यारिज हुन्छ, यस्ता किसिमको जिज्ञासा छ होइन दिपेन्द्रजी?
हजुर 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 हजुर।
हुन्छ, कार्यक्रममा फोन लगाउनु भयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस् त हजुर।
दिपेन्द्रजी हुनुहुन्थ्यो विराटनगरबाट, आफ्नो बारेमा भर्खरै जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले जन्मगणना दिए अनुसार उहाँको राशि चाहिँ मीन राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ पूर्व भाद्रपद नक्षत्र, नक्षत्र स्वामी चाहिँ बृहस्पति, नाम अक्षर दी, नाम अक्षर दीबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। शनिवारको जन्म भएको छ, शनिवारको दिन शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने देखिन्छ। लग्न चाहिने मकर लग्न, लग्ने शनि आफ्नो स्थानबाट, लग्ने शनि आफ्नो स्थानबाट द्वादश स्थानमा विराजमान भएका छन्। लग्ने शनि आफ्नो स्थानबाट 12th हाउसमा गएर विराजमान भएका छन्। लग्ने शनि आफ्नो स्थानबाट बे स्थानमा गएर विराजमान भएका छन्। धेरै परिश्रम गर्नुहुन्छ, धेरै कोसिस गर्नुहुन्छ, तर लास्टमा हातमा लाग्यो सुन्ना। धेरै नै कोसिसको बावजुद पनि तपाईँको केही पनि दिनचर्यामा हुँदै हुँदैन। के भएको यस्तो, किन भएको यस्तो, यस्तो दिनचर्या किन यस्तो भएको भन्ने मनमा सङ्कोच हुन सक्छ, मनमा क्वेसन एराइज हुन सक्छ तपाईँलाई। यसको मूल कारण, मेन कारण चाहिँ लग्नेश द्वादश स्थानमा बे स्थानमा गएर बस्यो। फिजुलको खर्चहरू, फिजुलको कुराकानीहरू, फिजुलको टाइम पास, यस्तो कुरा, यस्तो चिजहरू तपाईँको दिनचर्यामा भइरहेको छ, दिनचर्यामा गइरहेको छ। यो के भएको, किन यस्तो भएको? यसको मूल कारण शनि द्वादश स्थानमा गएर विराजमान भएका छन्। यसको लागि यसको ब्याड एनर्जीलाई पोजिटिभ एनर्जीमा परिणत गर्नको लागि तपाईँले कोसिस गर्नुपर्ने हुन्छ। किनभने दिपेन्द्रजी, यो त जन्मजात आयो, तपाईँको के गल्ती यसमा? जन्मजात यो तपाईँको फोटोकपीको तरिकाले प्लानेटहरू अर्बिटमा बसिरहेको, ब्रह्माण्डमा बसिरहेको, हाम्रो अर्बिटमा बसिरहेको जति पनि 9वटा प्लानेटहरू छन् त्यसको आधारमा तपाईँको फोटोकपी यो निस्किएको हो। तपाईँको जन्मिँदाखेरि तपाईँको यसमा केही पनि गल्ती छैन। तर मैले यसै कार्यक्रम मार्फत धेरैचोटि भन्ने गरिरहेको छु, हामीले सत्कर्म र सद्धर्मबाट यो चिजहरूलाई ज्योतिष शास्त्र अनुसार हामी मेटाउन चाहिँ पक्कै पनि सक्छौँ। यसको केही लेभल अफ the डिग्रीलाई हामी कम गर्न चाहिँ सक्छौँ। किनभने सूर्यको ताप या चन्द्रमाको शीतलतापन जति नै हामीलाई बडीमा रे आइरहेके पनि सूर्यको ताप पनि आयो भने या पानी नै पऱ्यो भने पनि यो त प्रकृतिको नियम हो, नियमको विपरीत हामी जान सक्दैनौँ। उनको जुन नियम छ त्यो नियमलाई हामी नाइ भन्न सक्दैनौँ। तर हामीले एउटा छाता लिएर अगाडि गयो भने केही हदसम्म हामी प्रोटेक्सन चाहिँ हुन सक्छौँ। यो हाम्रो बसको कुरा हो, छाता लिने कुरा चाहिँ हाम्रो बसको कुरा हो। लिने कि नलिने यो हामीमाथि नै भर पर्छ। यसको सही सल्लाह सही तरिकाले अगाडि बढ्नुपर्छ, किनभने छाता पनि सही छाता लिनुभयो भने ठिक भएर जाने देखिन्छ। त्यस कारणले शनिलाई बलियो बनाउनको लागि शनिबारको दिन शुद्ध भोजन खानुहोस्, 108 चोटि बीज मन्त्र जाप गरेर शनिको अगाडि बढ्नुहोस्। बिहानै पख उठेर तपाईँले चाहिँ ब्रह्म मुहूर्त कालमा नै उठ्नुहोस्, बिहान पख उठेर 108 चोटि बीज मन्त्र पूर्व फर्केर जाप गर्नुहोस्। यसबाट लाभ प्राप्त चाहिँ पक्कै पनि भएर जाने देखिन्छ। दोस्रो स्थानमा गएर मङ्गल विराजमान भएका छन्। मङ्गल गएर दोस्रो स्थानमा विराजमान भएका छन्। स्ट्रेट कुरा, ठाडो कुरा तपाईँको हुन्छ, एकदमै ठाडो कुरा गर्ने बानी हुन्छ जीवनमा। अलिकति ठाडो कुराहरू आजकलको समयमा पच्दैन। धेरै नै स्ट्रेट भएको त राम्रो हो, बोली नै धेरै स्ट्रेट भयो भने कस्तो ठाडो मान्छे रहेछ, ठ्याकठ्याकै कुरा गर्छ, अलिक घमण्डी रहेछ, कस्तो जिद्दी टाइपको मान्छे रहेछ, यस्ता कुराहरू दिनचर्यामा आउँछ। किनभने हाम्रो स्वभावमा, हाम्रो व्यवहारमा हामीले जे जस्तो पर्सनालिटी भए पनि बोली वचन चाहिँ मिठो भइदिए पनि अरू सेकेन्ड पर्सनलाई, सुन्ने व्यक्तिलाई चाहिँ राम्रो देखिन्छ, तर सही कुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले बोली स्थानलाई बलियो बनाउनको लागि यस स्थानमा अलिकति ब्याड एनर्जीको लेभल धेरै नै बढेर गएको देखिन्छ। त्यस कारणले मङ्गलबारको दिन गणेशको आराधना गर्नुहोस्, मङ्गलको बीज मन्त्र जाप गर्नुहोस्, तपाईँको दिनहरू राम्रो भएर जाने देखिन्छ। एजुकेसन लाइन स्थानको स्वामी शुक्र आफ्नो स्थानबाट 10th स्थान लग्नबाट तेस्रो स्थानमा उच्च भएर विराजमान भएका छन्। तर त्यहीँ बसेको सूर्य, पढ्न मन लाग्छ, नलाग्ने होइन, पढाइमा ध्यान नै हुँदैन। भनेको तात्पर्य पढाइमा ध्यान हुनु र पढ्नमा मन लाग्नु फरक फरक कुराहरू छन्। पढ्न बस्नुहुन्छ, पढिराख्नुहुन्छ, ध्यान अर्कै ठाउँमा भइरहेको हुन्छ। त्यस कारणले सूर्यले अलिकति तपाईँलाई अग्नितत्व ग्रहले त्यस ठाउँमा चाहिँ अलिकति तपाईँलाई टेम्परेचर बढाइदियो, बडीमा अग्नितत्वको रिफ्लेक्सन, बडीमा अग्नितत्वको एनर्जी धेरै नै बढेर गयो। यस स्थानलाई बलियो बनाउनको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जाप गर्नुहोस्, सूर्य देवतालाई जल चढाउने बानी लगाउनुहोस्, यसबाट पक्कै पनि लाभ भएर जाने देखिन्छ। क्वेसन चाहिने तपाईँको अर्को क्वेसन थियो, लभ म्यारेज गरौँ कि अरेन्ज म्यारेज गरौँ, के छ? तपाईँको लभ टु अरेन्ज हुने चान्सेसहरू धेरै नै देखिरहेको छु, लभबाट अरेन्ज हुने चान्सेसहरू धेरै नै देखिरहेको छु। कोसिस गर्नुहोला, राम्रो भएर जानेछ। अरू बलियो, अरू राम्रो गर्ने कुराहरू देखिन्छ भने राहु र केतुको बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन जाप गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू शुभ र लाभ भएर जाने देखिन्छ। तपाईँको दशा चाहिँ अहिले चाहिँ नि तपाईँलाई बुधको महादशा चलिरहेको छ, बुधको पूजा पाठ लगाइदिनुहोस्, आउने दिनहरू शुभ भएर जाने देखिन्छ। राशि चाहिँ तपाईँ चाहिँ मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भएर गयो। लकी कलर तपाईँको लागि पहेँलो भएर गयो। लकी बार तपाईँको लागि चाहिने शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, यसै सँगसँगै कोही व्यक्तिहरूले लगाउन चाहिरहनु भएको छ, दर्शकहरूले लगाउन चाहिरहनु भएको छ, हाम्रो फोन लागिरहेको छैन, त्यस कारणले फोन लगाउनको लागि 42 68 261, 42 66 286 मा फोन गरेर आउनुभयो भने तपाईँको सही time of date of birth, time of birth, place of birth लिएर आउनुभयो भने हामी पक्कै पनि तपाईँको जिज्ञासाको सही जवाब दिनेछौँ। यसैसँग हेरौँ कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर। हजुर, हेलो। नमस्कार। म यहाँ बुटोलबाट माया खनाल।
हेलो, बुटोलबाट माया खनालजी।
हजुर।
आज कसको बारेमा माया खनालजी?
मेरो छोराको बारेमा।
छोराको शुभ नाम बताउनु होला।
छोराको
बोलाउने नाम
बोलाउने नाम चाहिँ त्यत्तिकै राखेको गोकुल खनाल।
के नाम?
गोकुल।
गोकुल।
हजुर।
गोकुल। छोराको जन्ममिति भन्नुहोला।
हजुर। 2052 साल 3 को महिना 10 गते शनिबार।
3 को महिना 10 गते
शनिबार बिहान 6:40 जाँदा।
बिहानको 6:40 जाँदा। जन्मस्थान
अर्घाखाँची बलकोट।
अर्घखाँची। हेलो
बलकोट,
हेलो, ए पर्कोट भन्नुभयो।
अर्घाखाँची बलकोट।
यस अनुसार छोराको राशि चाहिँ मेष राशि आउँछ। हेलो, यस अनुसार छोराको राशि मेष राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला छोराको प्रति?
स्वदेशमा राम्रो हुन्छ कि विदेशमा राम्रो हुन्छ कि, अनि बुवा आमाको दाजुभाइको सम्बन्ध के कस्तो छ, अनि ग्रह दशा के के कस्ता छन् भनेर।
अहिले कहाँ हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ कि विदेशमा?
अहिले स्वदेशमै छ।
विदेश जान खोजिराख्नु भएको छ।
हजुर
बुवा आमाप्रतिको माया के कस्तो छ, दाजुभाइप्रतिको माया के कस्तो छ, ग्रह स्थिति के चलिरहेको छ, सम्पूर्ण जानकारी खोज्नु भएको छ, होइन त?
हजुर।
हुन्छ, कार्यक्रम जीवन मन्त्रमा फोन लगाउनु भयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हजुर, बुटोलबाट मायाजी हुनुहुन्थ्यो, आफ्नो छोरोको बारेमा, गोकुलको बारेमा जिज्ञासा राखेर जानुभएको छ। जन्ममिति अनुसार गोकुलको राशि चाहिँ मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र छ भने वरुणी नक्षत्र, नक्षत्र स्वामी चाहिँ शुक्र, नाम अक्षर लोबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। शनिबारको जन्म भएको छ। शनिबारको दिन शुद्ध भोजन तपाईँले आफ्नो छोरालाई खुवाउने बानी लगाउनु भयो भने आउने दिनहरू धेरै नै राम्रो भएर जाने देखिन्छ। लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएका छन्। आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएका छन्, शुक्रसँग विराजमान भएका छन्, विष्णु लक्ष्मी योग बनाएर विराजमान भएका छन्। यस्तो योगलाई कहिलेकाहीँ चाहिँ विपरीत राजयोग पनि भन्ने गरेका छन्। द्वादश स्थानमा गएर बसेका विराजमान भएका छन्, आफ्ना मित्र ग्रही नै भएका छन्। त्यस कारणले गर्दाखेरि तपाईँको दिनचर्या, तपाईँको दिनहरू, तपाईँको छोरोको दिनहरू चाहिँ लग्नमा सूर्य छ, आँटिलो छ छोरो, हरेक कुरा आँट्न सक्ने उसको क्षमता भइसकेको छ, उनको दिनचर्या भइसकेको छ, हरेक कुरा आँटिहाल्ने गरिहाल्ने यस्तो कुराहरू उहाँको दिनचर्यामा भएको छ। तर पैसा कमाउनु पर्यो भनेर सोच चाहिँ आइराखेकै एकदम दिनभरि नै गइराखेको हुन्छ, पैसा कमाउनु पर्यो, पैसा कमाउनु पर्यो, यस्तो कुराहरू मनमा आइराखेको हुन्छ। यस कारणले गर्दाखेरि पक्कै पनि बाउआमालाई चिन्ता पर्न सक्छ, छोरो खालि पैसाको कुरा गर्छन्, के भएको यस्तो। यसको लागि हामीले पञ्चम स्थानको स्वामी, शिक्षा स्थानको स्वामी, एजुकेसन लाइन स्थानको स्वामी, बालबच्चा स्थानको स्वामी, बुद्धि स्थानको स्वामी, पूर्वजन्म स्थानको स्वामीको स्वामी चाहिँ शुक्र पनि आफ्नो स्थानबाट आठौँ अष्टम स्थानमा विराजमान छन्, आफ्नो स्थानबाट पञ्चम स्थानबाट लग्नबाट द्वादश स्थानमा। पक्कै पनि तपाईँले त्यहीँ बसेको फेरि राहु जिद्दी ग्रह पनि त्यहीँ विराजमान छन्। यसको लागि के गर्नु पर्यो भने नोट डाउन गर्नुहोस् एकचोटि, केही कुराहरू एनर्जी अफ लेभल चाहिँ नि केही नेगेटिभ एनर्जीहरू देखिरहेको छु। यसको लागि तपाईँले बुधबारको दिन या शनिबारको दिन बुधको बीज मन्त्र जाप गरेर अगाडि बढाउनुहोस्। छोरोलाई 108 चोटि जाप गर्न लगाउनुहोस्। यो सँगसँगै राहुको पनि बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन जाप गरेर 108 चोटि जाप गरेर अगाडि बढाउनु भयो भने यसबाट लाभ प्राप्त भने पक्कै पनि भएर जाने देखिन्छ। विशेष गरी तपाईँको अर्को क्वेसन थियो, बाउआमाप्रतिको माया प्रेम कस्तो छ? बाउआमाप्रति माया प्रेम ठिकै देखिन्छ, छोरो चाहिँ अलि जिद्दी स्वभावको छ, सम्झाउनु होला छोरोलाई, बुझाउनु होला। त्यसकारण पनि बुझिएन भने ग्रह दशा उहाँको अहिले चाहिने, उहाँको दशा चाहिने मङ्गलको महादशा चलिराखेको छ, जिद्दी ग्रहको दशा चलिराखेको छ। त्यस कारणले गर्दाखेरि मङ्गलबारको दिन शुद्ध भोजन खुवाउने बानी लगाउनु होला, गणेशको आराधना गर्न लाउनु होला, हनुमान चालिसा पाठ गर्न लाउनु होला र मङ्गलको जप पाठ पूजा पाठ लगाइदिनुहोस् छोराको नाममा। आउने दिनहरू शुभ भएर जाने देखिन्छ। उहाँलाई स्वदेश विदेश दुइटै लाभ देखिन्छ, स्वदेश भन्दा पनि विदेश चाहिने विशेष गरी लाभ देखिन्छ। त्यस कारणले उहाँको राशि चाहिने मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भएर गयो। लकी कलर उहाँको लागि रातो भएर गयो। लकी बार उहाँको लागि शुक्रबार, बुधबार, मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, मायाजी हुनुहुन्थ्यो, आफ्नो बारेमा छोराको बारेमा जिज्ञासा राखेर जानु भइसकेको छ। यसै सँगसँगै हेरौँ हाम्रो कोही अर्को कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो, नमस्ते गुरु।
हेलो, अलि ठुलो स्वरले बोल्नुहुन्छ कि?
हेलो, नमस्ते गुरु।
नमस्ते, कहाँबाट को बोल्नुभएको?
म भक्तपुरबाट उज्जवल श्रेष्ठ।
कहाँबाट को बोल्नुभएको?
भक्तपुरबाट उज्जवल श्रेष्ठ।
भक्तपुरबाट को बोल्नुभएको?
उज्जवल श्रेष्ठ।
हजुर,
उज्जवल श्रेष्ठ।
उज्जवल।
हजुर,
आज उज्जवलजी कसको बारेमा?
मेरै बारेमा हो, आफ्नै बारेमा।
आफ्नै बारेमा हैन? Date of birth, time of birth, place of birth भन्नु होला।
2044 साल
2044 साल
2 महिना 3 गते।
2 महिना 3 गते।
हजुर,
अनि समय कति बजे?
समय 10:40 बिहान।
बिहानीको 10:40।
हजुर।
जन्मस्थान?
धनकुटा।
जन्मस्थान धनकुटा। यसअनुसार तपाईँको राशि धनु राशि आउँछ। धनु राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला उज्जवलजी?
मेरो शिक्षा अहिले अड्किरहेछ, अगाडि बढ्छ कि बढ्दैन, अनि वैदेशिक यात्रा कस्तो हुन्छ हुँदैन, अनि विवाह कुन लभ म्यारिज एरेन्ज म्यारिज कुन हुन्छ, समग्रमा हेरिदिनु।
विवाह कता हुन्छ भन्नुभएको?
हजुर, विवाह कस्तो हुन्छ, लभ म्यारिज हुन्छ arrange marriage, कहिले हुन्छ अनि कहिले राम्रो हुन्छ अलिकति।
okay, love marriage हुन्छ कि अरेन्ज म्यारिज हुन्छ? शिक्षामा रुकावट भइरहेको छ हैन?
हजुर
यो सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन त?
हजुर हजुर गुरु।
हुन्छ उज्जवलजी, कार्यक्रम जीवन मन्त्रमा फोन लगाउनु भयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हुन्छ।
उज्जवलजी हुनुहुन्थ्यो भक्तपुरबाट, उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। जन्ममिति अनुसार उहाँको राशि चाहिँ धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ पूर्वाषाढा नक्षत्र, नक्षत्र स्वामी चाहिँ शुक्र, नाम अक्षर फाबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ आइतबारको भएको छ। आइतबारको दिन शुद्ध भोजन गर्नुभयो भने तपाईँको आउने दिनहरू शुभ र लाभ भएर जाने देखिन्छ। लग्न चाहिँ कर्कट लग्नमा जन्म भएको छ। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छ। रोगी शरीर छ, चिसो रोगले सताउने गर्छ, एउटा रोग ठिक हुन पाउँदैन, अर्को भइसकेको हुन्छ। घाँटीको यो क्षेत्रमा चाहिँ धेरै नै चिसो लाग्ने योग देखेको छ। चिसो कुराहरूबाट बच्नुहोला, चिसो पेय पदार्थहरूबाट पनि बच्नुहोला। शुद्ध भोजन गर्नुभयो भने आउने दिनहरू राम्रो भएर जान्छ। यस्ता स्थानलाई अरू पनि बलियो बल प्राप्त दिनको लागि चाहिँ सोमबारको दिन चन्द्रमाको बीज मन्त्र जाप गर्ने बानी लगाउनुहोस्। आउने दिनहरू एकदमै राम्रो भएर जाने देखिन्छ। 108 चोटि जप चाहिँ गर्नु पनि देखिन्छ। शनि गएर पञ्चम स्थानमा विराजमान भएका छन्। शनि गएर पञ्चम स्थानमा विराजमान भएका छन्। मङ्गलको घरमा शनि विराजमान भएका छन्। गोचरको हिसाबले पनि अहिले चाहिँ मङ्गलकै घरमा शनि विराजमान भएको छन्। अग्नि तत्त्वको घरमा गएर वायु तत्त्व विराजमान भएका छन्। पढ्नै सक्नुहुन्न तपाईँले, यो कुरा ठिक भन्नुभएको हो। मन नै छैन, मन लागेको जस्तो हुन्छ, पढेर के हुन्छ भन्ने मनमा सोचहरू आउँछ, तर यो कुरा गलत हो। यो कुरालाई तपाईँको ब्याड एनर्जी, ब्याड भाइब्रेसन तपाईँको बडीमा धेरै नै बढेर जाने देखिएको छ अहिलेको समय अनुसार। यो तपाईँको गल्ती होइन, यो ग्रह र प्लानेटको गल्ती हो। उसले जस्तो इनर्जी तपाईँको जन्मिँदाखेरि आएको थियो, त्यो इनर्जी गोचरको हिसाबले अहिले तपाईँको शरीरमा भ्रमण गरिराखेको हुन्छ। यो ब्याड एनर्जीलाई पोजिटिभ एनर्जीमा परिणत गर्नको लागि तपाईँले शनिबारको दिन शुद्ध भोजन खानुहोस्। शनिको बीज मन्त्र 108 चोटि जप गर्नुहोस्। मैले टिप्स अफ the डेमा भनिसकेको छु पहिले पनि कि 108 चोटि किन जप गर्नुपर्ने, किन यसको साइन्टिफिक रिजन, धर्म रिजन, एस्ट्रोलोजी रिजन, यो सबै रिजन के छ भन्ने कुरा मैले भनिसकेको छु। त्यस कारणले 108 चोटि जप गर्नुभयो भने यसले एक दिन भनेको 12 घन्टाको दिन, 12 घन्टाको राति, 24 घन्टालाई काम गर्छ। फेरि भोलि रिचार्ज गर्नुपर्ने हुन्छ। भनाइको तात्पर्य भोलि बिहान उठेर ब्रह्ममुहूर्त कालमा तपाईँले पूर्व फर्केर यस मन्त्रलाई फेरि जप पाठ गर्नुपर्ने हुन्छ। त्यस कारणले यो कुरा तपाईँले आफ्नो दिनचर्याहरूमा राख्नुभयो भने एजुकेसन लाइन, शिक्षा लाइन, बुद्धिको लाइन, विवेकको लाइनमा अगाडि बढ्न सक्नुहुन्छ। किनभने शिक्षा हामीलाई मस्ट नेसेसरी छ, शिक्षा हामीलाई चाहिएको छ। शिक्षा बिना अगाडिको दिनहरू तपाईँ लड्नलाई, आत्मबल अगाडि बढाउनलाई गाह्रो भएर जाने देखिन्छ। दोस्रो क्वेसन तपाईँको थियो लभ म्यारेज हुन्छ कि अरेन्ज म्यारेज हुन्छ। माङ्गलिक हुनुहुन्छ, लभ म्यारेज हुने चान्सेस धेरै नै बढेर गएको देखिन्छ। त्यस कारणले गर्दाखेरि मङ्गल द्वादश स्थानमा विराजमान भएका छन्। नीच अभिलाषी मङ्गल तपाईँको विराजमान द्वादश स्थानमा भएका छन्। यसको लागि तपाईँले माङ्गलिक हुनुभयो, यसको लागि चाहिँ तपाईँले चाहिँ मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र जाप गर्नुहोस्, हनुमान चालिसा पाठ गर्ने बानी लगाउनुहोस्। यस दोषबाट स्लोली स्लोली तपाईँको आउने दिनहरू राम्रो भएर जानेछ। 28 वर्ष 8 महिनापछि विवाह गर्ने मनसाय बनाउनुहोस्। यो सँगसँगै स्वदेश विदेश तपाईँको कुरा थियो, स्वदेशमै बसेर अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो भएर जाने देखिन्छ। राशि चाहिने धनु राशि हुनुभयो। धनुराशि भएको व्यक्तिको लागि लक्की नम्बर 3 र 4 भएर गयो। लक्की कलर तपाईँको लागि पहेँलो भएर गयो। लक्की बार तपाईँको लागि चाहिँ आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो भर्खरै भक्तपुरबाट आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ, आफ्नो विषयमा जिज्ञासा राखेर गइसक्नु भएको छ। फोन लगाउँदै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ, फोन लागिरहेको छैन भने पक्कै पनि तपाईँले 42 68 261 42 66 286 मा फोन गरेर आफ्नो कुराहरू, आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। फोन लागेन, फोन लाग्दै लाग्दैन, हामी कति ट्राई गरे लाग्दै लाग्दैन, गुरुसँग हाम्रो केही कुरा छ, एस्ट्रो राजसँग हाम्रो केही कुरा छ भने यसको लागि तपाईँले चाहिँ मलाई छुट्टै भेटेर आफ्नो टाइम चाहिँ सुनिश्चित गर्न सक्नुहुन्छ। यसको लागि 9851234549, 9808872114 मा फोन गरेर आउन सक्नुहुन्छ। यसै सँगसँगै अब हामी कुनै पनि कल लिन असमर्थ भएको छु, किनभने टाइम चाहिँ टिप्स अफ the day को लागि भइसकेको छ। टिप्स अफ the डेमा चाहिँ आज मैले लिएर आए केही कुराहरू, केही चिजहरू व्यापारसँग कनेक्टेड, कुन कुन फिल्डको व्यापारको कुराहरू म अगाडि बढाउँदैछु। Hospital line, pharmacy, garments line, लुगाको व्यापार, रेस्टुरेन्ट बिजनेस, ग्ल्यामरस आइटमको जति पनि बिजनेसहरू छ, यी सबै कनेक्टेड बिजनेसहरू, फिल्म लाइन, एक्टिङ लाइन, यो सम्पूर्ण कुराहरूको राजा भनेको, यो सम्पूर्ण कुराहरूको ग्रह भनेको शुक्र। शुक्र विशेष गरी हाम्रो बडीमा शुक्रको एनर्जी लेभल चाहिँ अरू सम्पूर्ण प्लानेटभन्दा धेरै नै छ। हाम्रो बडीमा शुक्रको लेभल चाहिँ हाम्रो बडीमा 17% छ, 17% हाम्रो बडीमा भाइब्रेसन छ। अरू बाँकी प्लानेटहरूको 5, 6, 7, 8, 13, 14, 15, 16 छ भने शुक्रको चाहिँ सबभन्दा धेरै नै हाम्रो बडीमा भाइब्रेसन छ। त्यस कारणले गर्दाखेरि योसँग सम्बन्धित सम्पूर्ण व्यापारको लागि म केही टिप्स अफ the day दिन गइरहेछु। नोट डाउन चाहिँ पक्कै पनि गर्नुहोला। यदि हामीले हाम्रो व्यापारमा लगानी गरेर अगाडि बढिरहेको छौँ, हामीलाई लगानीमा लाभ भएको छैन, हामीले लगानीमा अप्ठ्यारो भइरहेको छ भने तपाईँले यसको लागि चाहिँ शुक्रबारको दिन शुद्ध भोजन खानुहोस्। शुक्रबारको दिन शुद्ध भोजन खानुहोस्। 108 चोटि शुक्रको बीज मन्त्र जाप गर्नुहोस्। शुक्रको बीज मन्त्र 108 चोटि जाप गर्नुहोस्। र यो सँगसँगै तपाईँले दुई तीनवटा कामहरू पनि गर्न सक्नुहुन्छ। हस्पिटल लाइनमा यदि हुनुहुन्छ, फार्मेसी लाइनमा कोही पनि व्यक्तिहरू कनेक्टेड हुनुहुन्छ या कोही पनि यो चिजमा अगाडि बढ्नु भएको छ भने तपाईँहरूले आफ्नो ईशान कोणमा, हस्पिटलको ईशान कोणमा या तपाईँको फार्मेसीको ईशान कोणमा तपाईँले चाहेको सामग्रीहरू, हस्पिटलसँग चाहेको सामग्रीहरू त्यहाँ राख्नुहोला। राखेर तपाईँले सातवटा डलर त्यहाँ राखिदिनुहोला। यो सँगसँगै श्रीयन्त्र त्यहाँ स्थापना गर्नुहोला र शुक्रको बीज मन्त्र, महालक्ष्मीको बीज मन्त्र जप गर्न चाहिँ, पाठ गराउन चाहिँ पक्कै पनि लगाउनुहोला। यसबाट विशेष लाभ भएर जानेछ। एकचोटि ट्राई गरेर हेर्नुहोस्। गार्मेन्ट्स लाइनमा पनि यही कुरा नै आउँछ। गार्मेन्ट्स लाइनमा पनि तपाईँले चाहिँ आफ्नो गार्मेन्ट्सको 7वटा धागो निकालेर राख्नुभयो भने तपाईँलाई यस क्षेत्रमा पनि बलियो र बल प्राप्त भएर जाने चाहिँ देखिन्छ। शुक्रको बीज मन्त्र चाहिँ जाप गर्न नबिर्सनुहोला। महालक्ष्मीको दर्शन, इन्द्रायणी देवीको दर्शन चाहिँ शुक्रबारको दिन शुद्ध भोजन गर्ने बानी लगाउनुहोस्। हामीले TGIF भन्ने गर्छौँ, thanks God it's a Friday भन्ने गर्छौँ। यो कुराहरू आफ्नो ठाउँमा छँदैछ, तर पनि शुक्रबारको दिन चाहिँ विशेष गरी हामीले आफ्नो ऊर्जालाई, किनभने हाम्रो बडीमा चाहिँ शुक्रको ऊर्जा धेरै नै बलियो भएर गएको देखिन्छ। बडीमा अरू प्लानेटभन्दा पनि शुक्रको बल चाहिँ एनर्जी चाहिँ धेरै नै भाइब्रेसन छ। यदि तपाईँको जन्म कुण्डलीमा शुक्र निचको छ, शुक्र शत्रुगृही छ भने यसलाई चाहिँ तपाईँले यही शुक्रको मन्त्रबाट, बीज मन्त्रबाट अगाडि बढाउन सक्नुहुन्छ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. यो सँगसँगै हाम्रो कार्यक्रमले समय नाघिसकेको छ, घेरा टेकिसकेको छ। कार्यक्रममा फोन लगाउनु भयो, फोन लागेन भने केही छैन, भोलि यही समयमा 9:15 देखि 9:55 फोन लगाउन सक्नुहुन्छ। यो कार्यक्रमलाई रिपिट हेर्न चाहनुहुन्छ भने रातिको 12:30 देखि 1:10 सगरमाथा च्यानलमा हेर्न सक्नुहुन्छ। यसैसँगै म एस्ट्रोलोजर राज र तथा मेरो सम्पूर्ण टिमलाई आजको दिनलाई नमस्कार भन्न चाहन्छु। धन्यवाद।